भने हामी सबैजना मान्छेले हामी यहाँ केही समयको लागि हो, यहाँ हामी सधैँभरि भइँदैन, हामी मान्छेको जात होइन, केही चिज पनि अस्तित्वै छैन। यो हाम्रो जुन यो पृथ्वी भन्ने ग्रह छ यो पनि केही समयमा लोप हुने चिज हो होइन। पुरै ब्रह्माण्ड छ नि त, यसकामा चाहिँ 9वटा ग्रह चाहिँ यो पृथ्वीलाई वरिपरि घुम्ने मेन 9वटा ग्रहहरू छन् होइन। त्यसैका आधारमा चाहिँ नवग्रह पूजा, सोम शनि भनेर चाहिँ यो पूजाहरू गरिने ऊ हो। र यो ब्रह्माण्डको मेन साउन्ड भनेको चाहिँ ओम हुन्छ। त्यही भएर पूजामा जहाँ पनि हुन्छ नि त सबैभन्दा पहिला ओम भनिन्छ नि। यदि बिहान उठेर तपाईँहरू आँखा चिम्लेर ओम भनेर आफूभित्र फिल गर्नुभयो भने तपाईँको शरीरको सम्पूर्ण त्यो नकारात्मक इनर्जी जति आउट हुन्छ, त्यो पनि भोलिबाट ट्राई गर्ने कोसिस गर्नुहोस् होइन। किनभने पूजा भनेको चाहिँ ल रक्ताम्य बनाए भन्दैमा त्यो पूजा होइन, वास्तवमा त्यो श्रद्धा हो क्या। आज जुन झारू खोल्दाखेरि मजासँग उखेलिरहेको थियौँ कि हामी हाम्रो जो चाहिँ वरिपरिको, हामी जन्मेको ठाउँको वरिपरिको चाहिँ संरक्षण गरौँ भनेर जुन तरिकाले भावले लाग्यौँ नि, हो त्यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि पनि यो मन्दिरलाई हामीले पूजा आजा गर्न कन्टिन्यू गर्नै पर्छ होइन। त्यो चाहिँ म यसो गर्छु भनेर लागिहालेँ। अब एकछिन चाहिँ हामी सक्छौँ भने म भित्र पूजा गर्छु होइन, मेरो पनि आफ्नै तरिकाले गर्छु। तपाईँहरू बाहिर बसेर एकदम शान्त छोडिदिनुहोस्, कामको पिर छोडिदिनुहोस्, परिवारको पिर छोडिदिनुहोस्, आउने भविष्यको पिर पनि छोडेर वास्तवमा अहिले तपाईँ कहाँ हुनुहुन्छ त्यसको चाहिँ अलिकति आफूभित्र क्या आँखा चिम्लिन मन लाग्छ चिम्लिनुहोस्, खुल्ला गर्न मन लाग्छ गर्नुहोस्। कसैले कसैलाई हेरेको देखेको छ त्यो बिर्सिनुहोस्। हजुरले यसले मलाई हेरिदिएछ, त्यसले मैलाई हेरिदिए, कसैले कसैलाई हेरेको छैन, सबले आफूले आफूलाई मात्रै हेरेको छौँ यहाँ आफूले वास्तवमा भन्ने हो भने। त्यही भएर चौतारीको वरिपरि गर्नुहोस्, पूजा गरौँ। यसले के गर्छ भन्दाखेरि अब हजुर सबै हाम्रो चाहिँ मन शान्ति गर्छ। पूजा गर्ने, मन्दिरमा पुग्ने खासमा कारण पनि त्यही नै हो, बुझ्नु भएको छ नि। किनभने यहाँ एकदम आनन्दको माहौल बन्छ। यो पूजा गरौँ, पञ्चामृत काम सरसफाइ गर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई चिन्नुहुन्न भने म पनि त्यही पारी अन्धान्धीकोमा पनि पूजा गरिरहेको छु यति बेला। अन्धान्धी सानैबाट त्यहाँ हुर्किएको भएर अब चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले गर्दैछौँ। अनि अन्धान्धी र श्रवण कुमार जोडिएको भएर यसलाई चाहिँ अब वारिपारीको दुईतिरको नबनाऊँ, एउटा बनाएर अगाडि बढौँ भनेर हामीले यो कार्य गर्दैछौँ होइन। त्यही भएर श्रवण कुमार अलग, अन्धान्धी अलग होइन, यो एउटै हो, उता बाबाआमा यता छोरा हुनुहुने हो। त्यही भएर आजको पूजालाई हामीले कन्टिन्यू गरौँ। म चाहिँ यसो भित्र छिर्छु, तपाईँहरू एकदम आरामसँग बस्नुहोस्, किनभने मलाई चाहिँ यो सबैजनाको इनर्जी यहाँ चाहिरहेको छ कि। यो ढुङ्गा जुन के होला भनेर हेरिरहेछौँ नि, त्यो ढुङ्गा चाहिँ वास्तवमा त्यो श्रवण कुमारको चाहिँ श्रवण कुमार नै भनेर हामीले पुजिने ढुङ्गा हो होइन। आत्मा नै त्यहीँ हुनुहुन्छ भनेर चाहिँ हामीले स्वीकार गरेर पूजा गरिन्छ। त्यही भएर त्यो ढुङ्गामा सबैको ध्यान गयो भने तपाईँ हामी सबैको माइन्ड चाहिँ फ्रेस हुन्छ। एकछिन शीतलो कता छ त्यतै बस्नुहोस् है।
ध्यान गरेर बस्ने कि यत्तिकै बस्ने?
तपाईँ आफ्नो मोज मस्ती भजन गाउनु मन लाग्छ भने गाउनुहोस्, तर आफूमा रहनुहोस् है।
भजनै गाऊँ न यहाँ।
भजनै गाऊँ न, भजन पूजा हुँदा बाहिर भजन गाऊँ।
मस्त रहनुहोस्।
सबले ताली बजाउने है, भजन गाऊँ लास्ट।
उहाँले पूजा गर्नुहुन्छ भित्र?
भित्र पूजा गर्नुहुन्छ, हामीले यहाँ भजन।
ल, उहाँले पूजा गर्नुहुन्छ। अब यो आध्यात्मिक तरिकाले अलिकति आइसकेपछि आध्यात्मिक पनि भाव यहाँ ल्याउनुपर्छ भन्ने यहाँ युवाको कुरा आयो। त्यही अनुसार अब नाचगान सुरु भयो।
शिखर खेल्न।
नाच्नु राजु।
छोटो छोटो ए शिखर ढोक्न बसे गोपे भन्ने बिरमा।
शनेश्वराय नमः। ओम राम ओम रावते नमः।
हे श्रवण कुमारले माता पिता बोकेका धेरै तीर्थ भोगेका। श्रवण कुमारले माता पिता बोकेका धेरै तीर्थ भोगेका। श्रवण कुमारले माता पिता बोकेका धेरै तीर्थ भोगेका। हे उनका माता पिता अन्धा अन्धी भएका डहरेमै रहेका। उनका माता पिता अन्धा अन्धी भएका डहरेमा रहेका। उनका माता पिता अन्धा अन्धी भएका डहरेमा रहेका। हे उनका माता पिता पानी खान्छौँ भन्नुभयो, श्रवण पानी खोज्नु। उनका माता पिता पानी खान्छौँ भन्नुभयो, श्रवण पानी खोज्नु। उनका माता पिता पानी खान्छौँ भन्नुभयो, श्रवण पानी खोज्नुभयो। श्रवण पानी खोज्न धेरै ठाउँमा धाएका घ्याङस्यालीमै आएका। श्रवण पानी खोज्न धेरै ठाउँमा धाएका घ्याङस्यालीमा आएका। श्रवण पानी खोज्न धेरै ठाउँमा धाएका घ्याङस्यालीमा आएका। श्रवण पानी भर्न तालकै छेउमा थाल्नुभयो, मामाले बाण फाल्नुभयो। श्रवण पानी भर्न तालकै छेउमा थाल्नुभयो, मामाले बाण फाल्नुभयो। श्रवण पानी भर्न तालकै छेउमा थाल्नुभयो, मामाले बाण फाल्नुभयो। हे श्रवण कुमार त महिना दिनको भोकमा सिधै बाण कोखा। श्रवण कुमार त महिना दिनको भोकमा सिधै बाण कोखामा। श्रवण कुमार त महिना दिनको भोकमा सिधै बाण कोखामा। हरि हरि।
हरि हरि।
हे सारे छन् माता पिता भनेर आए मामा सुनेर। श्रवण चिच्याए छन् माता पिता भनेर आए मामा सुनेर। श्रवण चिच्याए छन् माता पिता भनेर आए मामा सुनेर।
हरि हरि।
राजा दशरथले कोखाको बाण तान्नुभयो, भान्जा माफी माग्नु। राजा दशरथले कोखाको बाण तान्नुभयो, भान्जा माफी माग्नु। राजा दशरथले कोखाको बाण तान्नुभयो, भान्जा माफी माग्नु। हरि हरि। हे भने श्रवणले मामा पानी लानुहोस्, डहरेमा जानुहोस्। श्रवणले मामा पानी लानुहोस्, डहरेमा जानुहोस्। भने श्रवणले मामा पानी लानुहोस्, डहरेमा जानु। गए दशरथ डहरेमा जानलाई, दिए पानी खानलाई। गए दशरथ डहरेमा जानलाई, दिए पानी खानलाई। गए दशरथ डहरेमा जानलाई, दिए पानी खानलाई। भने अन्धा अन्धी हामी पानी खाँदैनौँ, छोरो नभई मान्दैन। भने अन्धा अन्धी हामी पानी खाँदैनौँ, छोरो नभई मान्दैन। भने अन्धा अन्धी हामी पानी खाँदैनौँ, छोरो नभई मान्दैन। हरि हरि। हे उनको जिद्दी सुनि दश।
यहाँ सर आउनु न नाच्न, हजुरको नाच साह्रै राम्रो छ। आउनु त, आउनु आउनु, आउनुहोस् न प्रभु सर, ए ईश्वर सर आउनुहोस् न यार। हजुर हजुर त हो नि यार, यस्तो मिठो आउनुहोस् न, यस्तो शून्य बनाउने।
दशरथले।